हुन्छ, आज डिसेम्बर 25 हो आज। अनि हामीले बिहानै सेवा पनि गरेर आइसकेका छौँ। अनि फेरि पनि हामी आजको कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। अनि तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी एकचोटि नारा लाउँ होला नि फेरि मेरी क्रिसमस भनेर। रेडी हुनुहुन्छ? ल, मेरी Happy Hallelujah.
Christmas. Christmas.
परमेश्वरको जन्म भएको दिन अनि हामी यसरी मनाउँदै आइरहेका छौँ अस्तिदेखि नै। अनि आज चाहिँ हाम्रो सायद अन्तिम हुनेछ र हामी आजको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो ओपनिङ प्रेयर हामी गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु जीवित पिता परमेश्वर प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। परमेश्वर, तपाईँ साँच्चै नै महानको पिता हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ, कारण तपाईँ चाहिँ साँच्चै नै प्रभु आज एउटा बालकको रूपमा जन्मनुभयो अनि तपाईँ त्यो डोरमा प्रभु आउनुभयो। अनि त्यहाँ जसरी तपाईँले एउटा प्रभु ठुलो महा राजा भएको ठाउँमा होइन, महलमा होइन, तर तपाईँ एउटा त्यो डोरमा रहनुभयो। परमेश्वर, तपाईँ साँच्चै नै आज हाम्रो लागि त्यो क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको बलिदानको लागि। हामीले यसरी यो डिसेम्बर महिनामा जसरी तपाईँको त्यो जन्मको उत्सवलाई मनाउँदै गर्दाखेरि प्रभु, आज तपाईँप्रति प्रभु आज एउटा घनिष्ठ सम्बन्ध राख्ने प्रभु तपाईँले हामीलाई यो चुनौती पनि दिनुभएको छ। तपाईँ साँच्चै नै प्रभु आज हामी मानिसहरूको बिचमा तपाईँ फिरौते बनेर आउनुभएको छ। तपाईँको शुभ खबर, शुभ सन्देश आज हाम्रो परिवारहरूमा, हाम्रो छिमेकीहरूमा, साथीभाइहरूमा बाँड्ने त्यो प्रभु एउटा तपाईँले मौकाहरू तपाईँले दिनुभएको छ। धन्यवाद छ परमेश्वर। अनि आजको यो 25 तारिकको दिनमा प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै प्रभु आजको हाम्रो यो कार्यक्रमहरूलाई प्रभु आज हामी सुरु गर्न गइरहेका छौँ। अनि जतिजना प्रभु मण्डलीभित्र भेला भइसक्नु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि जतिजना बाटोमा आउँदै हुनुहुन्छ भने प्रभु तपाईँ पवित्र परमेश्वरले आज आफ्नो छोराछोरीहरूलाई डोराएर ल्याउनु भएको होस् प्रभु। धन्यवाद छ परमेश्वर। आजको जति पनि हाम्रो प्लान अनुसार प्रभु छ त्यो सबै कुरामा अन्तिम समय प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी भजनहरू गाउनेछौँ अनि हाम्रो जति पनि बिचमा कार्यक्रमहरू छ अनि जति पनि प्रभु आज तपाईँसँग प्रभु रमाहट गर्दै हामी एकसाथ परिवारहरू मिलेर तपाईँलाई धन्यवाद दिँदै प्रभु आज हामी आजको दिनमा तपाईँलाई हामी उचाल्नेछौँ। धन्यवाद छ प्रभु। जे जति कुराहरू छ प्रभु, सबै प्रभु सुरुदेखि अन्तिमसम्म प्रभु हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ प्रभु, सबै महिमा तपाईँको हातमा राख्छु जिउँदो येशू अनि प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी भजन गाउनेछौँ।
नौलो प्रकाश भिजा, हेर चम्किलो तारा, पूर्वमा चम्किँदैछ, त्यो अन्धकारमय रातमा नौलो प्रकाश भिजा, नौलो प्रकाश भिजा। मनैमा नयाँ आशा मनैमा फुलेछ, बेथलेहेमको चिसो हावा हिमाल हुँदै घर आँगनैमा झुलेछ, घर आँगनैमा झुलेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। दुःख पीडालाई भुलेछ, मन खुसीमा झुलेछ, मन खुसीमा झुलेछ। पुर्खाहरूले भनेको अगमहरूले कहेको पुगेछ। सबैले, पुर्खाहरूले भनेको अगमहरूले पुगेछ। हेर कन्याले गर्भ धारण गर्नेछ, एउटा बालक जन्माउनेछ, इम्मानुएल भनिनेछ, इम्मानुएल भनिनेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। ईश्वर मानिसहरूसँग सधैँलाई हुनुहुनेछ, सधैँलाई हुनुहुनेछ। पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ, पूर्वबाट ज्योतिषीहरू तारालाई पछ्याउँदै आएछ। सुन मूर र बहुमूल्य भेटीहरू बालक येशूलाई चढाई राजा घोषणा गरेछ, राजा घोषणा गरेछ। ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। शान्तिको राजा भनेर स्वर्गीय दलले गाएछ। फिलिली रेलगाडी फिलिली लालुपाते वनमा सरर, आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौ न आऊ ताप्न आऊ है सबै चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रहनेछौँ, कति गर्नेछौँ ईश्वर आए मानिस बनेर। फेरि हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर।
आउनुहोस्, अब हामी सर्मनको टाइम रहेको छ। हामी आदरणीय हाम्रो पास्टर तुलसी भाउजूबाट हामी वचन सुन्नेछौँ। यो समय हामी ठुलो तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ।
भयो त नि बिहानदेखि नै क्रिसमसको Christmas, this is the third time we are celebrating Christmas already, होइन? 21 तारिक अनि आज अघि बिहान अनि अहिले, सो एकदमै ग्रान्ड सेलिब्रेसन भएको छ। हामी अति नै उत्साहित छौँ यसपालिको यो क्रिसमस डबल ट्रिपल मनाउन पाउँदाखेरि। परमेश्वरलाई धन्यवाद होस्। हामीले सधैँ वचन सुनि नै आइराखेको छ क्रिसमसको बारेमा। सो नयाँ कुराहरू म केही पनि छैन तपाईँहरू कहाँ ल्याउनलाई। हामी आज परमेश्वरको केही सन्देशहरू सुनेर फेरि पनि हामी अझै रमाइलो गर्ने, गीत गाउने, नाच्ने नाच्ने भनेर मैले चेयर पनि नलगाएको, यहाँ स्पेस छोडेको। सो लास्ट टाइम फेरि पनि हामी नाच्नुपर्छ है त आज। हुन्छ, वचनको लागि छोटो प्रार्थना गरौँ अनि म छिटो तपाईँहरूलाई वचनमा म 15 मिनट, 10-15 मिनटभन्दा बढी बोल्दिनँ। म तपाईँहरूलाई वचनमा लानेछु त्यस पश्चात है। नानीहरू एकदमै धैर्यताको साथ हल्ला नगरिकन सुनिदिने, 15 मिनट मात्रै बोल्नेछु। And then you can see all the gifts there. तपाईँहरू हल्ला गऱ्यो भने चाहिँ I can take away the gift. हल्ला गर्नेहरूलाई चाहिँ म नदिन पनि सक्छु है। सो हामी एकदमै ज्ञानी भएर बस्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ, वचनको लागि छोटो प्रार्थना गरौँ अनि म सिधै वचनमा पस्नेछु। धन्यवाद जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँ अनुग्रही कृपालु परमेश्वर हुनुहुन्छ। हामीलाई यति धेरै माया गर्नुभएको कारण हामीलाई आजको यो सुन्दर समय तपाईँले दिनुभयो। आजको दिन विशेष संसारभरि नै तपाईँ प्रभुको जन्मोत्सवको उपलक्ष्यमा आज धेरै यो छुट्टी छ अनि धेरैजनाले हर्षोल्लासको साथ बढी बढाइको साथ आज बडा दिन मनाइरहेको बेलामा आज हामी पनि तपाईँ कहाँ यतिजना हामी मण्डली एउटै परिवार भएर तपाईँको यो प्रभु तपाईँले जुन महान योजनासहित यो धरतीमा जन्म लिनुभएको दिनलाई हामी स्मरण गर्दै यो जन्मोत्सव मनाउनको निम्ति यहाँनिर भेला भएका छौँ। तपाईँको उपस्थिति हामीसँग माग्दछौँ प्रभु। यदि हामी तपाईँको जन्मोत्सव भनेर हामी उफ्री कराई इज्जत गइरहेका।
छौँ। प्रभु, हामीलाई बुझ्ने सामर्थ शक्ति दिनुहोस् अनि सबैजनालाई असल प्रकारले धैर्यताको साथ, शान्तिको साथ आज रिसेप्टिभ हृदय भएर यो वचनलाई सुन्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद। सबै कुरा तपाईँ प्रभुको हातमा बिन्ती येशूको नाममा, आमेन। हुन्छ, हामीलाई थाहा छँदैछ, यदि क्रिसमस थिएन भनेदेखि यो बाइबल व्यर्थ हुने थियो। येशूको जन्म थिएन भनेदेखि यो बाइबलको अर्थ नै रहने थिएन, यो बेकारको हुने थियो। किनभने बाइबलमा धेरैभन्दा धेरै, होइन, सयौँ भविष्यवाणी चाहिँ केवल प्रभु येशूको जन्मको बारेमा लेखिएको कुराहरू छ। अनि त्यो कुराहरू यति धेरै लेखिएको छ, अनि भरे लास्टमा प्रभु येशूको जन्म नै थिएन भनेदेखि त्यो चाहिँ एकदमै व्यर्थ हुने, त्यो बाइबल हुनु र नहुनुमा केही पनि अर्थ हुने थिएन। यसैले है, हामी धेरै भविष्यवाणी अगाडि गरिएको भविष्यवाणीहरूको मध्येमा हामी हेर्छौँ मिका 5को 2देखि 4। म तपाईँको माझमा पल्टाउँदैछु। मिकामा हामी हेर्नेछौँ। मिका 5को 2देखि 4। 5को 2देखि 4मा यसरी लेखिएको छ, तर ए बेथलेहेम एप्राता, तँ यहूदाका कुलहरू मध्येको सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इजरायलको शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यसकारण जबसम्म प्रसव वेदनामा परेकीले जन्माउँदिन र उहाँको दाजुभाइहरू इजरायलीहरूसँग मिल्न आउँदैनन्, त्यस समयसम्म इजरायल त्यागिनेछ। उहाँले परमप्रभुको शक्तिमा र परमप्रभु आफ्नो परमेश्वरको नाउँको महत्त्वमा खडा भएर आफ्नो बगाललाई चराउनुहुनेछ। अनि तिनीहरू सुरक्षित रहनेछन्, किनकि पृथ्वीको पल्लो छेउसम्मै उहाँको महानता पुग्नेछ अनि उहाँ तिनीहरूका शान्ति हुनुहुनेछ भनेर लेखिएको छ। यहाँनिर पनि यो प्रभु येशूको आगमनको बारेमा, उहाँको जन्मको बारेमा नै भविष्यवाणी गरिएको छ है। बेथलेहेम है, अनि यहूदाको कुल, तँ सबै कुलमध्ये सानो भए तापनि है, आज तँबाट चाहिँ एउटा अद्भुत मानिस, शासक निक्लिनुहुनेछ भनेर भनेको छ है। येशू ख्रीष्टको बारेमा चाहिँ यो भनिरहेको कुराहरू हामी यहाँनिर देख्छौँ। आज जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ है। अदनको बगैँचामा सृष्टिमा नै, त्यहाँदेखि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि सधैँ हुनु आउने परमप्रभु परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो माझमा हुनुहुन्छ। यो भविष्यवाणीहरू थियो अनि यो सबै यदि येशू ख्रीष्ट नजन्मनु भएको भए चाहिँ व्यर्थ हुनेछ। यसको चाहिँ हामीले यो बाइबल चाहिँ फ्याल्दा हुन्थ्यो है। यो चाहिँ एकदमै निरर्थक हुने थियो यदि यो वचन पुरा नभएको भए चाहिँ। हामी यशैया 9को 6लाई पनि हामी हेर्नेछौँ। यहाँ पनि त्यसरी नै लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइनुहुनेछ भनेर भनेको छ है। हाम्रो निम्ति चाहिँ छोरो दिएको छ, बालक जन्म भएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ सारा चाहिँ स्वर्गको वैभवलाई त्यागेर आज हामी मानिसको निम्ति आज मानिसकै रूपमा जन्म लिएर उहाँ आउनुभएको छ। आज यो चाहिँ एउटा क्रिसमसको मिराकल्स हो। मिराकल्स, आज को आउनुभयो, किन आउनुभयो, कसको लागि आउनुभयो? These are the miracles of Christmas है। यो चाहिँ क्रिसमसको एकदमै अचम्मको कार्य हो। को आउनुभयो भन्दा सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर आउनुभयो। कहाँ आउनुभयो है? धरतीमा। अनि उहाँ धरतीमा किन आउनुभयो? हामीलाई कन्डेम गर्नलाई, हामीलाई दोषी देखाउनलाई, हामीलाई स्कोल्ड गर्नलाई होइन, जजमेन्ट गर्नलाई होइन, तर हामीलाई बचाउनलाई उहाँ आउनुभयो। यूहन्ना 3को 16मा भनिएको छ नि, होइन? किनभने परमेश्वरले चाहिँ संसारलाई यति धेरै प्रेम गर्नुभयो कि आज उहाँले आफ्नो एउटै पुत्रलाई, एकलौते पुत्रलाई पनि बाँकी नराखिकन हाम्रो लागि संसारमा दिनुभयो। किन दिनुभयो? ताकि उहाँ चाहिँ हाम्रो निम्ति त्यो श्रापित क्रुसमा मरेर हामीलाई त्यो उद्धार अनि मुक्ति, अनन्त जीवन दिनको लागि चाहिँ उहाँ आउनुभएको कुराहरू हामी देख्छौँ। येशू ख्रीष्ट, यो नै मिराकल्स, क्रिसमसको मिराकल्स हो। प्रभु सारा वैभवको है मालिक, सृष्टिकर्ता ईश्वर आफ्नो सृष्टिको लागि प्राण त्याग्नलाई आउनुभएको छ। यो अचम्मको मिराकल्स होइन त? आज हामी यस्तो गर्न सक्छौँ? जब हामी यहाँ छौँ, हामीले केही बनाएका छौँ हाम्रो हातले, जस्तै माटोको भाँडाहरू केही बनाएको छौँ भनेदेखि त्यो फुट्यो भने हामीले त्यसलाई मेन्ड, त्यसलाई फिक्स गर्नको लागि आफ्नो ज्यानै त हामी दिन सक्दैनौँ नि, होइन? सृष्टिकर्ताले सृष्टिको लागि कसैले पनि सक्दैन। यो संसारमै नभएको हिस्ट्री हो यो है। यो चाहिँ परमेश्वर जो चाहिँ उहाँले हामीलाई बनाउनु भएको, उहाँको सृष्टि जो अनाज्ञाकारी भएर उहाँको वचनलाई उल्लङ्घन गरेर पापमा फसेको कारणले गर्दाखेरि, उहाँदेखि टाढा भएको कारण प्रभु येशू आफै मानिसको रूप लिएर उहाँ 100% मानिस, 100% प्रभु बनिकन चाहिँ आज हामीलाई बचाउन आउनुभएको छ। आज वैज्ञानिकहरूले, आज विज्ञहरूले भनेको मैले देख्दै थिएँ, यदि हामी मानिस जातिको निड, होइन, हाम्रो आवश्यकता भनेको बुद्धि थियो भने परमेश्वरले के पठाउनुहुन्थ्यो अरे? एकदमै, होइन, साइन्टिस्टहरू पठाउनुहुन्थ्यो, वैज्ञानिकहरू पठाउनुहुन्थ्यो, काउन्सिलर, एकदम सल्लाहकारहरू पठाउनुहुन्थ्यो। यदि हाम्रो निड चाहिँ धन सम्पत्ति थियो भनेदेखि उहाँले एकदमै फाइनेन्सियल एडभाइजरहरू पठाउनुहुन्थ्यो। यदि हाम्रो निड चाहिँ स्वास्थ्य थियो, हामीलाई चाहिँ स्वास्थ्य चाहिएको थियो भनेदेखि उहाँले डक्टर, होइन, डक्टरलाई पठाउनु हुने थियो। तर आज हाम्रो निड चाहिँ के थियो? उद्धार थियो, हामीलाई चाहिँ बचाउन मुक्ति थियो। त्यसले गर्दा चाहिँ येशू ख्रीष्टले आज आफ्नै पुत्रलाई चाहिँ हाम्रो लागि मर्नलाई पठाउनु भयो। अनि परमेश्वरले हाम्रो लागि बचाउनलाई, हामीलाई बचाउनलाई, त्यो कलवरी क्रुसमा मरेर हामीलाई बचाउनको निम्ति चाहिँ प्रभु येशूलाई पठाउनु भयो। अनि त्यो बचाउने काम आज जबसम्म हामीले आफैले आफैलाई बचाउन छोड्दैनौँ, कोसिस गर्नलाई छोड्दैनौँ, तबसम्म प्रभु येशूले हामीलाई बचाउन सक्नुहुन्न है। उहाँ हामीलाई हाम्रो पापबाट, हाम्रो निराश, फिक्री, हताशको जीवनबाट, हाम्रो एकदमै तलभन्दा नि तल परेको स्थितिबाट, हामी जस्तै अवस्थामा किन नहोस्, त्योबाट बचाउनको निम्ति छुटकारा दिनको लागि चाहिँ परमप्रभु हाम्रो माझमा आउनुभएको छ। सेभ गर्नलाई, हाम्रो वाटएभर हाम्रो सिचुएसनमा हामी मरिरहेको छौँ, त्योबाट बचाउनको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको। सो जबसम्म हामी आफैले आफैलाई बचाउने कोसिस जारी राखिरहन्छौँ, येशू ख्रीष्टले हामीलाई बचाउन सक्नुहुन्न है। हामीले गिभ अप गरेर नछोडुन्जेलसम्म चाहिँ प्रभुले हामीलाई बचाउन सक्नुहुन्न। एकजना लाइफ गार्डले भन्दै थियो, मैले यो पास्टर दानियल छेत्रीले पनि इलस्ट्रेसन, उहाँले पनि वचनमा बोल्नुभएको सुन्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, यदि कोही व्यक्ति सीमा तैरिँदा तैरिँदै डुब्दैछ भनेदेखि, होइन, ऊ एकदमै यसरी जोड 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 बल गरिराखेको बेलामा लाइफ गार्डले गएर बचाउन कोसिस गर्दैन अरे कहिले पनि। किन थाहा छ? किनभने उसले आफै प्रयास गरिरहेको छ, उसको बल लगाइरहेको छ। त्यति नै बेला लाइफ गार्ड गयो भने के हुन्छ अरे? त्यो बल गर्ने मान्छेले त्यो लाइफ गार्डलाई नै तानेर पानीभित्र डुबाइदिन्छ अरे। त्यही भएर लाइफ गार्डले तबसम्म हेर्छ अरे त्यो मान्छे, स्ट्रगल गर्ने मान्छे, जबसम्म उसको आफ्नो शरीरमा केही पनि बल रहँदैन, उसले आफै बाँच्ने कोसिस गर्ने, उसको हात खुट्टा चलाउने, जबसम्म उसले त्यो कोसिस छोड्दैन, तबसम्म लाइफ गार्डले हेरिबस्छ अरे। अनि उसले गिभ अप गरेर अब म सक्दिनँ भनेर उसले गिभ अप गरेपछि अनि लाइफ गार्ड गएर बचाउनको निम्ति उसलाई आफूले जता तान्नुपर्ने हो, जसरी तान्नुपर्ने हो, डाइरेक्सन दिनु लाइफ गार्डलाई इजी हुन्छ। अनि उसले वाटरबाट पुल आउट गरेर उसलाई बचाउनु सक्छ भनेर भनेको थियो। त्यस्तै प्रकारले आज हाम्रो जीवनमा पनि, अहिले हाम्रो जीवनमा कतिचोटि हामी यस्तै सिचुएसनमा फसिराखेको होला आजको समय, होइन? हामी रिलेसनसिपको इस्युमा हामी बचाउनलाई हाम्रै बल, शक्ति, तागत लगाएर कोसिस गरिरहेको छौँ होला। फाइनेन्सियल इस्युजमा हामी जक्कडिएर त्यहीमा हामी कोसिस गर्न, त्योबाट पार पाउने कोसिस गर्नको लागि हामी आफै अगाडि बढिराखेको छौँ होला, होइन? हामीले कति धेरै रोग, बिमार, कष्ट, कतिवटा समस्याहरू हाम्रो जीवनमा आउँछ, एक अनकाउन्टेबल समस्याहरू है। तपाईँले नै नेम it, name गर्नुहोस्, के के समस्या छ तपाईँहरूसँग, हामीहरूसँग? आज त्यो समस्याहरू जबसम्म हामी आफ्नै बल, बुद्धि, शक्ति, तागतले त्यसलाई समाधान गर्न खोजिरहेको छौँ, खोजिरहेको छौँ भने तबसम्म प्रभु येशू हाम्रो लागि बचाउनलाई आउन सक्नुहुन्न। तर जब हामीले प्रभु, होइन, हामीले सरेन्डर गर्छौँ, म सक्दिनँ अब, हामीले जब हात उठाउँछौँ भनेदेखि परमेश्वर जहिले पनि रेडी हुनुहुन्छ हामीलाई तानेर बचाएर, बचाउनको निम्ति, हाम्रो स्थितिबाट उहाँले पार लगाउनको लागि। अनि यसकै लागि चाहिँ प्रभु येशू मानिस भएर जन्मनु भएको, त्यो श्रापित क्रुसमा मर्नको लागि जन्मनु भएको, हामीलाई उहाँको कोर्राको चोटले बचाउनको निम्ति, हामीलाई निको पार्नको निम्ति, त्यो सबै दुःख कष्ट हामीले सहन नपरोस् भनेर उहाँ त्यो सहनको लागि आउनुभएको। सो हामी आफैले हाम्रो जीवनमा यस गरी विचार गरौँ, हामी के कुरामा स्ट्रगल गरिरहेको छौँ, के कुरा चाहिँ हाम्रो आफै प्रयास गरेर चाहिँ म बचाउँछु यसलाई, म सेभ गर्छु यसलाई, हाम्रो रिलेसनसिपलाई सेभ गर्छु, मेरो फाइनेन्सियल स्टेटलाई सेभ गर्छु, मेरो स्वास्थ्यको बिग्रिएको अवस्थालाई म सेभ गर्छु भनेर हाम्रो आफ्नै बल, जति शक्ति, तागतले हामी लागिरहेको छौँ। यस गरी हामीले गिभ अप गर्यो भने प्रभु येशू यसकै लागि आउनुभएको, हामीलाई त्यो सिचुएसनहरूबाट उठाउनको लागि है, बचाउनको लागि। आज आशा छ, हामीले गिभ अप जबसम्म गर्दैनौँ, तबसम्म प्रभुले आफ्नो हात बढाउन सक्नुहुन्न अनि उहाँले काम गर्न सक्नुहुन्न। पावलले भनेको छ नि, होइन, "I am strong when I am weak." प्रभु येशू आज म विक हुँदा नै प्रभु येशूले चाहिँ उहाँको शक्ति हामीमा काम गर्न सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ हामी त्यति बेला स्ट्रङ हुन्छौँ, जति बेला हामी एकदमै हाम्रो विकेस्ट पोइन्टमा हुन्छौँ, त्यति बेला चाहिँ प्रभुले आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ। प्रभु येशू आएको कुराहरूको अर्थ पुरा हुँदछ है। हुन्छ, सबैजनालाई म आजको दिन यो क्रिसमसको उत्साह तपाईँहरूसँग एक्जोर्टेसन म दिन चाहन्छु। निराश नहौ, हताश नहौ, प्रभु येशू त्यहाँ हुनुहुन्छ। उहाँ आउनुभएको छ हाम्रो त्यो सबै परिस्थितिहरूलाई बदल्नको निम्ति। उहाँ हामीलाई कन्डेम गर्न, हामीलाई जाँच्न, के भन्छ, हामीलाई न्याय गर्नको निम्ति, हामीलाई पनिसमेन्ट दिनको लागि होइन, तर हामीलाई बचाउनको निम्ति, हाम्रो जस्तै परिस्थिति भए तापनि त्योबाट छुटकारा दिनको निम्ति, अनन्त अनन्तको जीवन दिनको निम्ति प्रभु आउनुभएको यो महत्त्वपूर्ण दिनलाई हामी कहिले पनि नबिर्सौँ। अनि every day should be Christmas in our heart. अनि हामी थाहा छ, यो येशूको जन्ममा जब, होइन, हामी उपहारहरू पनि हामी लिएर आउँछौँ नि, होइन? जसको जन्म हो, उसको लागि हामी उपहारहरू ल्याउँछौँ। हामी के कोसिस गर्छौँ? जसको बर्थडे छ, हामी जति सक्दो चाहिँ हामी के कोसिस गर्छौँ भनेदेखि त्यो बर्थडे हुने मान्छेको चाहिँ इच्छाहरू के छ, उसलाई चाहिँ के के मनपर्छ, कस्तो कलर मनपर्छ, कस्तो, के उसको रहर इच्छाहरू छ, त्यो हामी उसलाई मनपर्ने कुरा हामी दिन चाहन्छौँ नि त, होइन? आज त्यही कुरा प्रभु येशूको पनि आज उहाँको जन्मोत्सवमा उहाँलाई मनपर्ने कुराहरू हामी लिएर आउँ उहाँको साथमा, उहाँको अगाडि है। उहाँलाई मनपर्ने कुराहरू जस्तै, होइन, पवित्रतामा हिँड्ने, उहाँमा दिनरात लागिरहने, अनि उहाँको सुसमाचारलाई अरूतिर फिजाउने, सुनाउने, आज यो कुराहरू प्रभुले चाहनुहुन्छ। उहाँको जन्मदिनमा यस्तो असल असल उपहारहरू हामी लिएर आउनेछौँ। अनि येशू ख्रीष्ट आफै नै हाम्रो निम्ति एकदमै बिगेस्ट गिफ्ट हो नि त, होइन? अनि त्यो गिफ्ट आज तपाईँहरूलाई, तपाईँ अनि हामीलाई कसैले हाम्रो बर्थडेमा अथवा केहीमा हामीलाई गिफ्ट दिएको छ, होइन? कति महत्त्वपूर्ण गिफ्ट होला, त्यो गिफ्ट दिएको छ। अनि त्यो गिफ्ट हामीले वास्तै नगरेर, नखोलिकन एउटा कुनामा राखिराखेको छ भने त्यसको महत्त्व हुन्छ त? हुँदैन नि, होइन? त्यसको महत्त्वै हुँदैन नि। त्यो चाहिँ हामीले युज गरेर, चलाएर त्यहाँ कति बहुमूल्य कुरा थियो होला, होइन? त्यो कुराहरू चाहिँ युज गरेको उहाँले चाहनुहुन्छ। आज यस्तै गरी प्रभु येशू पनि हाम्रो निम्ति परमेश्वरले पठाउनु भएको असल भन्दा पनि असल बहुमूल्य गिफ्ट हो। अनि उहाँलाई हामीले एउटा कुनामा राखिरहेको छौँ कि हाम्रो जीवनमा दिन प्रतिदिन हामी सँगसँगै येशूलाई लिएर हामीले हिँडिरहेका छौँ? हाम्रो जीवनबाट येशूलाई प्रदर्शन गरिराखेका छौँ कि छैनौँ? आज बिगेस्ट क्रिसमसको गिफ्ट येशूलाई चाहिँ आज हामीले त्यत्तिकै लत्तै पो राखेको छौँ कि हामीले आफैलाई सोच्ने समय आएको छ है। उहाँलाई हाम्रो जीवनबाट देखाउनु जरुरी छ। प्रभु येशू नै आज बिगेस्ट क्रिसमस गिफ्ट हुनुहुन्छ हाम्रो लागि, असल गिफ्ट, जो आज बहुमूल्य गिफ्ट अरू कसैले पनि दिन सक्दैन। हामी यति धेरै यो असल गिफ्टको लागि परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामी एभ्री डे हाम्रो जीवन ग्रेटिट्युडले भरिनुपर्छ है।
हामी एकदमै धन्यवादी हुनुपर्छ, किनभने आज हामीले डिजर्भ नगरेको कुरा प्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। यसको लागि हामी धन्यवाद दिँदै परमेश्वरलाई मनपर्ने जीवन बिताउँदै हामी अघि बढ्न आवश्यकता छ। हुन्छ, सबैजनालाई म यही सन्देश छोड्दै म यो वचनलाई यतिमै राख्न चाहन्छु। सबैजनालाई फेरि पनि भन्न चाहन्छु, Merry Christmas, Merry Christmas. हुन्छ, यो समय फेरि पनि बिनालाई अनि यहाँबाट म बिदा हुन्छु। सबैलाई जय मसीह।
हुन्छ, भाउजूलाई धन्यवाद। हाम्रो माझमा एकदमै परमेश्वरको जीवित मिठो वचन बोलेर गइसक्नु भएको छ। र आउनुहोस्, अब हामी अगाडि बढ्नेछौँ।
महिमा। Okay, and this is Aaron.
Bring it here.
Safira.
Thank you, धन्यवाद है।
त्यो डाँडैमा हो त्यो गाउँमा, त्यो डाँडैमा हो त्यो गाउँमा, सुनाउँछ वचन त्यो ठाउँमा, सुनाउँछ वचन त्यो ठाउँमा। छम्म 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 जाले हाल्न, येशूको माया जाल्न सबले पार्न, येशूको माया जाल्न सबले पार्न। छम्म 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 जाले हाल्न, येशूको माया जाल्न सबले पार्न, येशूको माया जाल्न सबले पार्न।
ल, हुन्छ।
Everyone excited to get the gift? Yeah? ल, मलाई कसले दिन्छ होला भनेर भइरहेछ होला, होइन? सो मलाई कसले दिन्छ चाहिँ थाहा छैन, तर मैले कसलाई दिन्छु थाहा छ। So I'm calling Jerusha. So I'm giving you the gift. So here is it. So Merry Christmas. Now you give. कसलाई छ? Jina, come.
Zina.
Surprise भएन होला नि, भनिसकेको थियो होला नि।
No, she didn't know. She said Yeah, she did.
उसले भनेन? Okay, now.
Anyways, thank you so much, Jerusha. My gift was for Sarim Dada, but he's not here, so I'm giving to Rudidi. Yay.
Be careful, सनिमको हो। सनिमले मलाई थाहा थिएन, अघि भर्खरै दिएको थियो। So this is for Philip दाजु।
ए, अस्ति नै उसले म चाहिँ टिम हर्टन दिन्छु भन्दै थियो नि त।
हुन्छ, thank you सनिम भाइलाई। हिजो धेरै टिम हर्टन कार्ड, ए, हिजो अरे, अस्ति आइतबार मैले पनि एउटा राख्नुपर्ने थियो कि भन्दै थियो, पाएन। हुन्छ, मेरो चाहिँ कसलाई परेको छ?
ठुलो देख्दा त ठुलै मान्छे हो।
ल, हुन्छ, म ढिलो नगरिकन, हाम्रो समय निकै बितिसकेको छ। मेरो डिकन पापालाई परेको छ।
डिकन पापाको गिफ्ट खै त? पापाले मलाई दिन्छ जस्तो लाग्यो।
Thank you. ल, thank you so much Pastor बाबुलाई। मेरो चाहिँ कसकोमा परेको छ होला नि, वान गेस? मेरो चाहिँ मेरै प्यारी बुहारी जेठी परेको छ। नानीले भन्दै थियो त्यतिखेर, पापा नै पर भनेर, साँच्चै नै हेरेको ठ्याक्कै रहेछ। God bless you, नानी।
ठिकै छ, डोलाको भने घरमै पुग्छ।
पापालाई घरकै परेछ, मेरो पनि घरकै परेछ। एनी गेस्ट घरकै परेछ।
बहिनी हो।
मेरो हस्बेन्ड परेछ।
ल, धन्यवाद।
मेरो चाहिँ को परेछ? सपिङ गर्न पनि जानु पाइनँ।
त्यो चाहिँ भुइँमा राख न।
ल, मेरोबाट चाहिँ अब सागर परेको छ।
Thanks, my bro. Thank you. र मेरोमा चाहिँ दुईटा छ। अनि मेरो चाहिँ हाम्रो जेम्स दाजुलाई परेको छ।
सबैलाई जय मसीह। भाइलाई विशेष धन्यवाद। निकै गरम गरम देखिरहेको छ। मेरो चाहिँ अलिकति एकदम कन्फ्युज भइरहेको छ। नाम बुढीले निद्रा सरी, म निद्रामा थिएँ कामबाट आएर, अनि चिट्ठा चाहिँ ल्याइदिनु भएछ, यो तपाईँको है भनेर। अनि निद्रा सरी आँखा खोलेर यसरी हेरेँ हो। अनि 90% देख्नु परेमा 55% पनि देखेन हो। अनि I am not sure, तर one of them, for sure one of them. मैले हेर्, फेरि जोएलले त्यो पछाडि हेर्छु भनेको, जोएलले कहिले वासरुममा लगेर फ्लस गर्दैछ। अनि so I wasn't sure 100%, but it's one of them. मैले हेर्दाखेरि चाहिँ इभेन्जेलिन जस्तो लागेको छ। इभेन्जेलिन। Yeah, it's you. उसलाई भएन भने चाहिँ दिदीको नाम आएन भने चाहिँ दिदीलाई दिने यो।
उसको फेरि डबल आयो भने?
I got my mommy.
मैले अघि दिइसकेँ। मैले अघि दिइसकेँ।
ल, मेरो चाहिँ परेको छ महिमा। Merry Christmas.
I got Emily.
Emily!
I got Tenu Bhauju, but she's not here, so
सागर दादालाई। सागर दादा।
टिनुको चाहिँ कसलाई परेछ, के छ? उहाँ हजुर परेछ। मेरी क्रिसमस भाउजू। There you go.
Okay, मेरो चाहिँ उहाँ हुने फेरि एन्ड भयो बिना बहिनी। ओके, मै सुरु गर्छु मेरो हस्बेन्डबाट ल। यसो गर्दा हुन्छ नि त।
ल, जा, जा। जा, जा। हेर्दैन नि त्यस्तो।
ओके, यो चाहिँ अजय दादाको, रुथ बहिनी।
मेरो चाहिँ भूमिका दिदी।
नाम पेन्डिङमा राख्नु, भोलिदिन त्यो मान्छेले अर्कोलाई दिन्छ।
मेरो चाहिँ ड्यानियल भाइलाई परेको छ घरमा।
मेरो चाहिँ दिबिन दाजुलाई परेको छ। Thank you, thank you. जय मसीह। मेरो चाहिँ एलिसा आन्टीलाई परेको छ।
मेरो चाहिँ आफ्नै बच्चा।
भेनालाई थाहा त थिएन नि, भेना? थाहा त थिएन नि।
Merry Christmas.
धन्यवाद। ए, ठिक्क आइपुग्नु छैन यहाँ, होइन? हाम्रो मण्डलीको एकदम, फेरि माइक यसो गरेर बोल्दाखेरि नसुहाउँदो रहेछ, होइन? अनि हाम्रो मण्डलीको एकदम नम्र व्यक्ति हुनुहुन्छ। तपाईँहरूले सायद गेस गर्नु पनि भयो होला। अनि म धेरैचोटि उहाँलाई एकदम, हामी परिवारमा कुरा गरिराखेको हुन्छौँ, कति नम्र हुनुहुन्छ उहाँ चाहिँ भनेर। अनि हामी अलरेडी सायद थाहा पाउनुभयो होला। अनि हाम्रो अजय भाइलाई यहाँ बोलाउनु पर्यो। एकदम नम्र व्यक्ति हुनुहुन्छ। अनि अलिक खसुरो मान्छेलाई नम्र व्यक्तिको पर्दो रहेछ है त यो चाहिँ। म जहिले पनि म अलिक कडै शब्दमा बोल्ने मान्छे, अनि त्यो भएको कारणले नम्र पर्दो रहेछ, ठ्याक्कै मिलाउँछ हुन्छ क्या परमेश्वरले पनि।
आफ्नै मान्छेलाई दिएको नछोडौँ।
सबैले पाउनुभयो, हामी खेल्ने है।
हाम्रो क्रिसमसको गिफ्ट एक्सचेन्ज पनि
सिद्धिएको छ। हाम्रो गिफ्ट एक्सचेन्ज सक्यो नि। अति रमाइलो भयो, धन्यवाद तपाईँहरू जतिजना सहभागिता हुनुभयो। र अब हामी एकैछिन ल। हामी अब अन्तिम प्रार्थना गरेर हामी खानाहरूतर्फ लाग्नेछौँ। र यो अन्तिम प्रार्थना गरिदिनुको लागि म आदरणीय पास्टर पिटरलाई अनुरोध गर्न चाहन्छु। उहाँले गरिदिनुहुनेछ र साथै खानाको लागि पनि।
हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद यहाँहरूको अहिलेसम्मको साथको लागि। हामी यो आजको क्रिसमस पटलक सर्भिसको अन्ततिर आइसकेका छौँ र हामी अन्तिम प्रार्थना गर्छौँ अनि त्यस पछाडि हामी खानपिनतिर लाग्नेछौँ। अनि हामी सबैजना यहाँबाट जानेछौँ। भोलि कतिजनाको काम होला, बिहान जानुपर्ने। र यस कारणले गर्दा यहाँ धेरै बेर समय बिताउँदाखेरि पनि अरूहरूलाई बिहानको काम छ भने गाह्रो हुनसक्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई तपाईँको पुत्र येशूको नाउँमा धन्यवाद दिन्छौँ। आज डिसेम्बर 25 तारिक हामीले यसरी मण्डलीका परिवारहरू हामी सीमित रहेर प्रभु यसरी यो तपाईँको जन्मोत्सव फेरि पनि हामीले आज तेस्रो पटक मनाउन सक्यौँ। धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँ आउनुभएको त्यो महत्त्वलाई हृदयबाट बुझ्दै प्रभु हामी तपाईँप्रति कृतज्ञ भएर आएका छौँ। तपाईँ परमेश्वर स्वर्गको वैभवलाई छोडेर हामी जस्ता पापी मानिसहरूको लागि देह धारण गरेर प्रभु मानिस भएर आउनुभयो। धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँको त्यो त्यागले हाम्रो जीवनमा त्यो स्वर्गसँगको सम्बन्धलाई स्थापित गरेको छ। धन्यवाद दिँदछु परमेश्वर पिता। हाम्रो बाँकी समयहरू प्रभु तपाईँको हातमा राख्दछौँ। यो वर्षलाई हामी केही दिनमा बिदा गर्दैछौँ प्रभु, हामीसँग केही कार्यक्रमहरू छ प्रभु, हामीले गर्नुपर्ने सबै तपाईँमा राख्दछौँ परमेश्वर पिता। धन्यवाद दिँदछौँ। आज यो भेलाले तपाईँ परमेश्वरलाई आदर र महिमा भएको छ। हामी यहाँ गायौँ, नाच्यौँ प्रभु, यी सबै कुरोले तपाईँ परमेश्वरको नाउँ नै उचालिएको होस् प्रभु। धन्यवाद दिँदछौँ प्रभु। आजको यो पटलकमा हामीले आफ्नो आफ्नो घरबाट जे जे कुरो आफ्नो भए अनुसार प्रभु, जे जे कुरो हामीले बनाएर ल्याएका छौँ प्रभु, हामी सबैजना प्रेमपूर्वक त्यो प्रेम भोजमा हामी सहभागी हुनेछौँ। ती बनेको कुरोहरूमा तपाईँको वचन र प्रार्थनाले शुद्ध हुने आज्ञा गर्दछौँ। हामी लिनेछौँ प्रभु। सबै कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई महिमा भएको होस्। अब हाम्रो पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता अनि विशेष गरी क्रिसमसको यो न्यानो शुभकामनाहरू हामी प्रत्येक परिवारहरूमा बनिरहोस्। हामी सबैले एकसाथ भनौँ, आमेन। जय मसीह।